हेलो हेलो साथीहरू, दर्शन अनि नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यति बेला म ठ्याक्कै भन्दा पोखराको इन्टरनेसनल एयरपोर्टको अगाडि छु। देख्नुभएको छ, देख्नु भएको छ, यही हो। यही बाटो हामी चाहिँ ठ्याक्कै त्यो घर चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्टको त्यो घर हो। हामीले भन्दै गर्दाखेरि है स्टेसन होइन, अब एयरपोर्ट होइन। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ यतातिर मैले क्यामेरा घुमाएँ भने यता चाहिँ ठ्याक्कै यहाँबाट यो उकालो लाग्दै, यो उकालो भ्याउँदा बित्तिकै ऊ त्यहाँ देखिने घर, तिनी घर भनेको तपाईँको चाहिँ हाइवे, ठ्याक्कै हाइवेभन्दा पारीका घर हुन्, यति नजिकै छ है। यहाँबाट चाहिँ त्यो हाइवेबाट लगभग 500देखि 400देखि 500को दूरीमा चाहिँ हाइवेदेखि यो दूरी छ होइन, यति दूरी छ। यही एयरपोर्टको बारेमा धेरैले कुराकानी गर्दै गर्दा धेरैले चाहिँ भ्रष्टाचार भयो, यस एयरपोर्टमा भ्रष्टाचार भयो, यो भयो त्यो भयो भन्छन् होइन। तर देख्दाखेरि त छ्याक्क छ, रमाइलो छ होइन, रमाइलो राम्रो बनाएको छ, देख्न सक्नुहुन्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न कति राम्रो डिजाइनिङ गरेको छ। यो बनाएको फेरि चाइनाले हो, तर चाहिँ भ्रष्टाचार गरेको चाहिँ हाम्रो नेपालीले हो। यहाँ अर्बौँ भ्रष्टाचार भयो होइन, यता त्यता भनेर चाहिँ यस एयरपोर्टमा चाहिँ अर्बौँ भ्रष्टाचार भयो भनेर चाहिँ हामीले समाचारहरू न्युजहरू सुनिरहेका छौँ। तर बनाउन चाहिँ यो चाहिँ बनाएको भएर हेर्नुहोस् न, अहिले म जसरी यो बाटो अहिले कोही पनि आएको छैन, यहाँ देख्न सक्नुहुन्छ। यसरी दुईतर्फी बाटो छ, बिचमा चाहिँ यसरी चाहिँ लाइटहरू जोडिएको छ भने यसरी चाहिँ च्याट्टा छ, राम्रो छ, कुनै विदेशको भन्दा कम छैन। तर यसैमा चाहिँ दुनियाँदारी चाल खेल गरेर चाहिँ भ्रष्टाचार गरिएको भन्ने कुराहरू चाहिँ समाचारमा आएको थियो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई देखाउन चाहन्छु कति छ जग्गा यता त्यता भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहन्छु। यतातिर हेर्नु छ भने यहाँनिर जुन यो पोल देखिरहनु भएको छ, तपाईँहरू यो पोल देखिरहनु भएको छ, यो जुन बिजुलीको तारको पोल देखिरहनु भएको छ, यो पोलबाट यता यो एयरपोर्टकै जग्गा भयो। अनि चाहिँ तपाईँहरूलाई चाहिँ म यता देखाउन चाहन्छु, यिनी घर जति उभिएका छन् यहाँ साइडमा, यी घरबाट ठ्याक्क यी घरबाट यता ठ्याक्क चाहिँ त्यहाँ काँडे तारहरू लगाइएको छ, काँडे तारहरू लगाइएको छ। काँडे तारबाट यता चाहिँ सबै चाहिँ यो एयरपोर्टको जग्गा हो होइन, सबै यो एयरपोर्ट हो। यो एयरपोर्टको ट्याक्क रमाइलो होइन, अब चाहिँ टन्नै छ जग्गा, टन्नै छ। अनि चाहिँ त्यसपछि चाहिँ अब एयरपोर्टको उतापट्टि लागेपछि त अब तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ, उता यो यताबाट सिधा यहाँ माथिबाट जाँदाखेरि चाहिँ चौथेको पछाडिको एरिया र अनि चाहिँ यताको एरिया चाहिँ धेरै लामो छ, धेरै ठुलो छ यो चाहिँ एयरपोर्ट हेर्दै गर्दाखेरि चाहिँ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ रमाइलो छ यो। त्यसै गरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अब चाहिँ यो पोखराको इन्टरनेसनल एयरपोर्ट हो, देख्दाखेरि छ्याक्क छ, विदेशमा भन्दा कम छैन, रमाइलो छ, राम्रो छ है। अनि यसको पछाडि चाहिँ धेरै जग्गाहरू मैले अघि नै भनिसकेँ, धेरै लामो छ, धेरै ठुलो छ, क्षेत्रफल धेरै ओगटेको छ। सबै कुरा चाहिँ मैले तपाईँहरूलाई स्क्रिनमा चाहिँ यहाँनिर राखिदिनेछु, तपाईँहरूले आफै हेर्नुहोला कति क्षेत्रफल छ यस एयरपोर्टको, अनि चाहिँ कति करप्सन भयो के भयो, अब त्यो चाहिँ कानुनले जानोस्, सिस्टमले जानोस्, तर चाहिँ बनाउन चाहिँ राम्रो बनाएको छ, चाइनिजले बनाएको भन्ने कुरा छ। चाइनिजहरूले बनाउँदाखेरि चाहिँ जसरी पनि चाइनामा भएको चिज यहाँ देखाउन हाम्रो नेपालमा पनि हुन्छ होइन। त्यही गर्दा चाहिँ म तपाईँहरूलाई चाहिँ यो यसरी भिडियो यहाँ बाटोमा उभिएर मैले यसरी भिडियो बनाएको थिएन र अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ मैले भिडियो बनाउन पाएँ र भिडियो बनाएर तपाईँहरूलाई यो देखाउन चाहेँ। धेरै लामो भिडियो हुन्छ, तपाईँहरूले भिडियो त मेरो फुल हेर्नुहुन्न, त्यही भएर चाहिँ थोरै भए पनि बनाएँ होइन। भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। तपाईँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, मलाई सब्सक्राइब गर्नुभएको छैन भने, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यदि यो भिडियो तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक प्रोफाइललाई चाहिँ फलो गर्न नबिर्सनुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै, र यदि तपाईँ यो भिडियो टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला होइन, र भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नु पनि नबिर्सनुहोला। यस्तै जानकारीमूलक र यस्तै भिडियोहरू लिएर म बारम्बार यसरी आइरहनेछु। त्यसका लागि तपाईँहरूले चाहिँ सबैभन्दा पहिला मेरो भिडियो तपाईँको नोटिफिकेसनमा आउनेछ, त्यस कारणले गर्दा मलाई सब्सक्राइब र मलाई फलो गर्न नबिर्सनु होला भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।